सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। बिहानी पखको लेसन लिएर म उपस्थिति भइसकेको छु। हजुर सुन्नुहोस् ल, म पढ्छु है। मर्कुस 8:27। यीशु ख्रिस्ट हुनुहुन्छ भन्ने पत्रुसको अङ्गीकार। अनि यीशु र उहाँका चेलाहरू सिजरिया फिलिप्पीको गाउँहरूमा जानुभयो। अनि बाटोमा तिनीहरूलाई यसो भन्दै उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरू के भन्छन्, म को हुँ? अनि तिनीहरूले जवाफ दिए, बप्तिस्मा दिने यूहन्ना, तर कतिले एलिया अनि अरूले भविष्यवक्ताहरूमध्ये कुनै एक हुन् भनी भन्छन्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरूलाई नि के भन्छौ, म को हुँ? अनि पत्रुसले जवाफ दिएर उहाँलाई भने, तपाईँ ख्रिस्ट हुनुहुन्छ। अनि तिनीहरूले उहाँको विषयमा कसैलाई नभनुन् भनी उहाँले तिनीहरूलाई कडा आज्ञा दिनुभयो। अनि मानिसका पुत्रलाई धेरै दुःखहरू भोग्नु, बुढा प्रधानहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूद्वारा रद्द गरिनु, मारिनु र 3 दिनपछि बौरेर उठ्नु आवश्यक छ भनी उहाँले तिनीहरूलाई शिक्षा दिन थाल्नुभयो। अनि यो कुरा उहाँले खुल्लम खुल्ला भन्नुभयो। अनि पत्रुसले उहाँलाई एकातिर लगेर उहाँलाई हप्काउन लागे। तर पछिल्तिर अर्को आफ्ना चेलाहरूलाई हेरेर उहाँले पत्रुसलाई यसो भन्दै हप्काउनु भयो, हे शैतान, मेरो पछिल्तिर जा, किनकि तँ परमेश्वरको कुराहरूमा होइन तर मानिसका कुराहरूमा ध्यान लगाउँछस्। धन्यवाद। आजको हाम्रो लेसनमा चाहिँ आज हामी आएको छौँ अनि हामीले हेरिरहेको छौँ अब प्रभुको बारेमा अनि पत्रुसको अङ्गीकारको बारेमा। हुन्छ, धन्यवाद। जय मसीह।